यति बेला चन्द्रे मुनालाई छोडेर विदेश जान लागेको छ। तर यता मुनाको जग्गामाथि उसकै भाइ सन्देशले आँखा गाडेको छ।
र सकस सिरियलमा हराएका पात्र शिवको तुलसासँग भेट हुन्छ कि हुँदैन? अनि अहिले शिवले तुलसालाई, चन्द्रले मुनालाई र मुकेशले आरतीलाई एक हिसाबले छोडिसकेका छन्।
त्यसैले आजको सकस सिरियलमा निकै ठुलो ग्रान्ड अनि बिग धमाका हुनेवाला छ। यसबारेमा जान्नको लागि भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
बच्चा नभएकै कारण मुनाले चन्द्रलाई छोडेर माइतमा बसेपछि चन्द्रले पनि अहिले मुनालाई भाउ दिन छोडेका छन्। त्यसकारण अहिले चन्द्रे कहाँ गएका छन् भन्ने अत्तो पत्तो छैन। पक्कै पनि उनी विदेश जाने तयारीमा रहेका छन्।
तर यता मुनाको जग्गामा उसकै भाइ सन्देशले आँखा गाडेको छ। मुनाको नाममा भएको 2 करोडको जग्गा के अब सन्देशले पाउँछ त? पछिल्लो समय हेर्ने हो भने सन्देशको रोल पनि अहिले बिग्रदै गएको छ। र अब मुनाको चितवनमा भएको जग्गाको लागि सन्देशका आमा छोरा मिलेर मुनालाई टुप्प्याउने योजना पनि बनाउन सक्छन्। त्यसैगरी विदेशको तयारीमा रहेका शिवको भने सकस सिरियलमा फर्किने अत्तो पत्तो छैन। सायद यति बेला शिव आफ्नै सिरियल मीरा बनाउनमा व्यस्त भएर होला सकस सिरियलमा खासै नदेखिएका। तर शिव र तुलसाको जोडी सकस सिरियलमा नदेखिँदा कता कता सिरियल हेर्नमा नमजा आइरहेको हुन्छ। त्यसैले शिवलाई फेरि एकपटक खतरा रोल दिएर पुनः सिरियलमा इन्ट्री गराउनु पर्ला कि तपाईहरुलाई के लाग्छ कमेन्टमा जरुर भन्नुहोला। अनि यति बेला शिवकी श्रीमती तुलसाको भने स्कुलमा जागिर लागेको छ। यसै जागिरका कारण तुलसा र कृष्णको भने झगडा पनि हुन सक्छ। बाई the way, त्यो स्कुलमा राजु मास्टरको 80% सेयर भएको कुरा तपाईहरुले थाहा पाइसक्नुभयो होला। अनि चन्द्रेको सौतेलो दाइ राजु मास्टरको पनि अबको आउँदो भागमा इन्ट्री हुनैपर्छ। यदि राजु मास्टरको आउँदो भागमा इन्ट्री भयो भने सिरियललाई थप उचाइमा पुर्याउने निश्चित छ। एन्ड सो यति बेला शिव, चन्द्रे र मुकेश पनि आफ्नी श्रीमतीबाट अलग भइसकेका छन्। उनीहरू तिनैजना दाजुभाइ आफ्नी श्रीमतीसँग मिल्छन् या मिल्दैनन् भन्ने हेर्नको लागि तपाईहरुले आजको भाग हेर्न अवश्य पनि नछुटाउनुहोला। त्यसैगरी चन्द्रे फर्किनुपर्छ, चन्द्रेको र मुनाको फेरि एकपटक मिलन हुनुपर्छ भन्ने दर्शकहरूले कमेन्टमा चन्द्रे र मुना लेख्न नछुटाउनुहोला भन्दै यदि तपाईहरुलाई आजको यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।